यहाँ हेर्नुहोस्, यसरी तपाईँहरू कपाल हुनुहुन्छ भनेदेखि होइन, टक्कसँग दुई पिस लिनुहोस् होइन, कलर एउटै कलर लिए पनि हुन्छ अझै। अनि अलग अलग कलर लिने भयो भने कलर लिएर हेर्नुहोस्, यसरी भिडियो बनाएर भाइ बुवाले जसरी यसरी पोस्ट गर्नुहोस् के मजाले है त। लिन चाहिँ कन्जुस्याइ नगर्नु होला है, एकदम म्यानेजेबल प्राइसमा छ होइन। यतिको कपडा नेपाली ब्रान्ड त्यतिको प्राइसमा एकदमै एकदमै सस्तो छ, एकदमै सस्तो छ, लिनु होला। अनि खुइलेहरू,
खै खुइले।
के भनेको छ कुनै भनेर फेरि?
खुइले भनेको सिङ्गल, कपाल भनेको डबल। ऊ खुइले भनेको सिङ्गल।
अनि खुइले हुनेहरू चाहिँ हेर्नुहोस् यस्तो देखिन्छ, बब्बाल, नो टेन्सन,
कति छिटो है फोटो त ट्याङ ट्याङ के मान्छेले त तानेर त के।
no pension, no tension. हेर्नुहोस् खुइलेहरू चाहिँ यस्तो देखिन्छ दामी होइन। अब त्यो कपाल हुनेहरूलाई त अब कोर्नु पर्यो, कपाल मिलाउनु पर्यो होइन। कहिलेकाहीँ अब त्यो त्यतिकै नधुइकन बस्नु पनि सकिँदैन, धुनै पर्यो होइन। अब खुइलेहरू चाहिँ मस्त हुन्छ है, टक्क कपाल पछाडि बान्ने अनि लाउने अनि मस्तले हिँड्ने वाक जाडोमा कस्तो दामी हुन्छ। हुडी जुन भुँडी ठुलो हुने, भुँडी ठुलो नहुने जसले लाउँदा पनि हुन्छ के, कस्तो मजाले सुहाउँछ हुडीले, थाहा छ भुँडी ठुलो हुनेलाई। त्यहाँ खुरुक्क दुईटा अर्डर गरिहाल्ने, खुरुक्कै बडा ठुलो भुँडी भनेर पो चर्किनु खोजेको रहेछ मान्छे त।
बुढाबुढीलाई ठ्याक्कै पुग्छ नि होइन?
मलाई 2 महिना पछाडि
होइन नि, अब बुहारी छोरालाई हुने पनि निकालेको रहेछ नि त, डबल एक्सनको पनि भनेको छ त बुहारीले।
हुन्छ दाइले लिनुहुन्छ।
भइहाल्छ।
लिनुहुन्छ बुहारी छोराले, मलाई थाहा छ।
बहिनीले
अब कपाल हुनेहरूले दुईटा दुईटा लिनु, खुइले हुनेहरूले दुईटा कलर मनपर्छ दुइटै लिए पनि एउटा लिए पनि खुइलेहरूले चाहिँ अब चोइस भयो नि त। अब कपाल हुनेहरूलाई त अब दुइटै लिनु पर्यो होइन। अब एउटा लियो भने फेरि अर्को रिसाउला, अर्को लियो भने अर्को रिसाउला, त्यो भएर दुइटै गर्नुहोस् होइन। अब खुइलेहरूलाई चाहिँ अब चोइस छ, दुइटै लिएर दुइटै चेन्ज गरी गरी लाए पनि, एउटै लिएर एउटै लगाए पनि खुइलेहरूलाई चाहिँ अप्सन छ।
ब्लू कलर राम्रो छ, ब्लू।
कपाल हुनेहरूलाई चाहिँ अलिकति अप्सन नभएको हुनाले चाहिँ दुइटै लिनु होला है प्लिज। कसले गर्नुभयो भनेको कसैले पनि गर्नु भएन रहेछ, कसैले पनि लेखेन तल।
ए हो,
मैले त गरिसकेँ हिजै। ए हिजो त्यो कहिले रे?
ए हिजो, ल धन्यवाद। हाम्रो त अलि आएको छैन, त्यही भएर हो, डबल एक्सल आएको छैन।
कुन गर्नुभयो, कपाल गर्नुभयो कि खुइलेवाला गर्नुभयो तपाईँले?
हजुर,
कपालवाला गर्नुभयो कि खुइलेवाला गर्नुभयो?
यो दुइटै गरेको।
ए दुइटै गर्नुभएको?
म चाहिँ कपालवाला है छ।
त्यसो भए कपालवाला गर्नुभएको।
अब कपाल भने अब आफ्नो कपाल सपाल छैन, उतै घरतिर पठाइदिएको।
माया श्रेष्ठजी तपाईँले पनि गर्नुभएको रहेछ। कुनवाला गर्नुभयो, कपालवाला गर्नुभयो कि खुइलेवाला गर्नुभयो?
मेरो त नानी र भान्जालाई पठाइदिएको क्या। ए दुइटा हो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
यहाँ हाम्रो माया श्रेष्ठ उसले पनि गर्नुभएको रहेछ, अनि सोधेको क्या कपालवाला गर्नुभयो कि खुइलेवाला गर्नुभयो भनेर।
माया दिदीले, ए हिजोको माया दिदी आउनु भएको छैन होइन, माया दिदीले कपालवाला गर्नु भएको थियो अरे।
ल म
कपालवाला गर्नुभएको रे। अनि शान्ति दिदी, शान्ति महर्जन दिदी के हो डबल रे? ए डबल गर्नु भएको रहेछ भनेपछि कपालवाला गर्नु भएको रहेछ उहाँले पनि।
हजुर हजुर भन्नुहोस्।
तपाईँकोमा कतिवटा अर्डर आइपुगेको छ? कपालवाला आएको छ कि खुइलेवाला बढी आएको छ?
सबै आएको छ।
दुइटै आएको छ, दुइटै आएको छ भने ठिकै छ। हामी खुइलेहरूलाई पनि नबिर्सिनु होला, एक कुनोटा भए पनि राखिदिनु होला खुइलेहरूलाई।
आज त उमै मनमा दिदीले के टपिक निकालेर जानुभयो यार।
Welcome तारा दाजु, welcome, welcome, नमस्कार,
कपाल कि कपाल हो हजुरले यस्तो हो क्या तारा ब्रदर, अब हुनेहरूले बुझिहाल्नुहुन्छ कपाल भनेर होइन।
नमस्कार नमस्कार तारा भाइ, नमस्कार नमस्कार है, नमस्कार।
अब नहुनेहरूलाई चाहिँ अनि खुइले कि कपाल भएको भन्दैपछि ठ्याक्कै छुटिन्छ नि त, त्यो भएर चाहिँ अनि हो के दादा तपाईँ पनि कहाँ फेरि कपाल भनेको चाहिँ अब कपाल भइहाल्यो होइन दादा।
नमस्ते तारा दाई, नमस्ते दर्शन, नमस्ते।
अनि अब खुइले भनेको चाहिँ सिङ्गल भइहाल्यो के, त्यही भएर अनि यसो अब यो हुडिज त अब तपाईँको कपाललाई बेस्ट देख्छ नि त होइन।
नमस्ते, नमस्ते।
दुईटा लगाएर दुईजनाले मजाले फोटोसोटो खिच्ने, यसो घुमफिर गर्ने होइन। मर्निङ वाक, अब के भन्छ इभिनिङ वाक गर्दाखेरि अब सही हुन्छ। फेरि बुहारीले भने जस्तो वाक वाक चाहिँ होइन नि, फेरि वाक मात्रै है, बुहारीले भन्नुभएको वाक वाक जस्तो होइन, बिहान पनि हिँड्ने बेलुका पनि हिँड्ने भन्न खोज्नु भएको। फेरि अब उहाँ कृष्ण ब्रदरले पनि वाक वाक भन्दै भनेर फेरि अहिले फेरि बजार तातिला, त्यस्तो होइन। तपाईँ बिहान हिँड्दाखेरि पनि अहिले जाडोको मौसम छ, टक्क लगाएर सर यसो घाम ताप्दै हिँड्न पाइयो। बेलुका पनि अब घाम डुब्ने बेला भइसकेपछि कति जाडो हुन्छ होइन, त्यतिखेर पनि टक्क लगाएर टक्क एक चक्कर घुमेर आएर टक्क खानासाना खाएर तातो भएर सुत्न कति मजा आउँछ होला होइन।
अब
त्यसैले त्यसलाई चाहिँ कपाल भनेको हो क्या तारा दाई, बुझ्नुभयो? म पनि लिन्छु मन्डेतिर रे। हुन्छ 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 दाई हुन्छ। के लिनुहुन्छ? कपाल लिनुहुन्छ कि खुइले लिनुहुन्छ? दाई
भाइले पनि कपाल पनि लिनुहुन्छ होला नि त, भाइले पनि किन खुइले लिनुहुन्छ, भाइले पनि कपालकै लिनुहुन्छ।
दाई कपाल लिने भए यस्तो फोटो खिच्न पाउनुहुन्छ?
हाम्रो ओम भाइले कम्ता हाँसाउन थाल्नु भएन,
कपाल लिनु भएदेखि अब खुइले लिनु भएदेखि चाहिँ फेरि यस्तो खालको खिच्न पाउनुहुन्छ, हेर्नुहोस् है। अब फेरि
तारा भाइ हाँस्नु भयो।
ए खुइले लिनुभयो भने चाहिँ यस्तो मात्रै आउँछ फेरि पिक्चर। अब कुन लिनुहुन्छ अब त्यो तपाईँ डिसाइड गर्नुहोस् है दाई। तर यो त एकदम कपाल भएकोमा राम्रो देख्छ नि फेरि, हेर्नुहोस् त यी होइन कस्तो दामी देखिनु भएको छ भाइ बुहारीलाई, कस्तो चट्ट सुहाएको क्या। ल है ल है ल है, सुर कस्नुहोस् है, सुर कस्नुहोस् है, सबैजनाले सुर कस्नुहोस् है।
त्यो राम्रो सुहाएको छ होइन।
त्यसै पनि जाडो महिना लागिरहेको छ, जाडोमा त्यसै पनि गाह्रो हुन्छ होइन। यति न्यानो न्यानो कपडाहरू निकालिदिनु भएको छ भाइ बुहारीले, त्यो पनि थर्मल कि के भन्छ त्यो भित्र भुवा भएकोलाई,
हो, अब तारा भाइ घर आउने बेला भएको छ। ओम भाइ दुई तारा भाइले पनि लिइहाल्नुहुन्छ नि हुडी त दुइटै।
त्यो भित्र भुवा भएकोलाई के भन्छ? थर्मल भन्छ होइन? त्यही अब त्यही भन्छ क्या अरे, मलाई पनि त्यति जानकारी छैन। त्यो थर्मल भएको त्यो एकदमै न्यानो हुन्छ नि त होइन? तपाईँहरूलाई थाहा छ केले के भन्छ भन्नुहोस् त।
खोइ त्यो भित्र रुवा हुनलाई चाहिँ रुवाको नरम छ।
फ्लोर भन्छ होइन, फ्लोर फ्लावर भन्छ कि फ्लोर भन्छ, छ कि छैन हेर्नुपर्छ, त्यो पक्नु न।
भन्छ।
खोइ त्यो छ क्या अरे, थर्मल जस्तो देखेको थियो क्या मैले, म चाहिँ थर्मल भन्छु त्यसलाई है।
आउन दिनु न, आउन दिनु, भान भुन भइहाल्छ।
अब त्यसलाई के भन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर त्यो ऊ चाहिँ थर्मलै भन्छ त्यसलाई चाहिँ। त्यो खोइ के भन्छ नि, उनी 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 के खोइ के के भन्छ, अब त्यो चाहिँ थाहा भएन, त्यति जानकारी भएन। तर एवाइजेड दामी छ
त्यो लोगो अगाडि ट्याक्क दामी लाग्यो क्या, डिजाइन त्यसको डिजाइन छ नि यस्तो दामी लाग्यो क्या मलाई त।
होइन, कस्तो दामी छ क्या डिजाइन, यस्तो मजा आउँछ नि। ओहो,
अगाडिको लोगो ट्याक्क लगाएपछि।
फेरि एउटा कुरो थाहा छ तपाईँहरूलाई, यस्तो राम्रो राम्रो कपडाहरू लगाएर त फेरि टक्कसँग घुम्न मन लाग्छ नि होइन? टक्क लगाइसकेपछि अब कता घुम्नु जाने, के गर्ने, कसलाई देखाउने भन्ने कुरो हुन्छ नि त मनमा। यसो लगाएर चट्ट गाउँतिर पो निस्क्यौँ कि क्या हो भन्ने पनि हुन्छ। फेरि विचार गर्नुहोस् है, लिइहाल्नुपर्छ। गर्नुभएको छैन प्लिज गर्नुहोस् न है। 66 जना छ, एक एक पिस उठाइदिनु भयो भने पनि एकैछिनमा ऊ हुन्छ। मन्डे ट्युसडेबाट डेलिभरी पनि सुरु हुन्छ, सायद त्योभन्दा अगाडिबाट पनि हुनसक्छ।
ल म एकैछिन बिजी भएँ है।
फटाफट घर पुगिहाल्नुहुन्छ, घर पुगिहाल्छ तपाईँहरूको। त्यसपछि त लाएर त फेरि टिकटकमा त होइन, फेरि बुमबाम पेलमपाल गर्नु पर्यो नि त, फोरियोमा कुद्नु पर्यो नि त।
ल
एवाइजेड
पऱ्यो पऱ्यो सबले बुम बम पेलम पाम। ल ल हाम्रो त अब होस्टले लिएर आउनुहुन्छ होइन, अब होस्ट अब कहिले आउनुहुन्छ तहिले पाइन्छ,
10-15 दिनपछि। भावना अधिकारी
त्यतिखेर पाइन्छ।
यहाँ मैले भन्नुभएको छ त यहाँ तल बहिनी के अरे त्यो छोरीले।
उहाँले पनि गर्नुभएको रहेछ। ल मैले भन्नुभएको छ। अनि के गर्नुभयो तपाईँले?
ल म एकछिन बिजी भएँ
कपालवाला गर्नुभयो कि खुइलेवाला गर्नुभयो?
ल म एकैछिन बिजी भएँ है।
कपालवाला गर्नु चाहिँ कपालवाला एकदम दामी हुन्छ। म नि भोलि अर्डर गर्ने हो रे भनेपछि नानी गुरुङ। हजुर हजुर, ल हुन्छ हुन्छ, भोलि गर्नुहोस् है प्लिज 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 सबैजनाले
पोखराबाट हो कि?
ठिक छ, ठिक छ।
पोखराबाट हो।
पोखराबाट।
सबैजनाले सबैजनाले सबैजनाले। म Mad Max Ultra Pro Max, Mad Max Ultra Pro Max भनेपछि त यो त ऊ भएन, मोबाइलहरूको नाम भयो कि के हो? म्याड म्याक्स भनेको त मुभीको नाम हो कि अरे, खोइ थाहा भएन, मेरो नि आउँछ अरे। ओके ओके, ठिक छ ठिक छ, गर्नुपर्छ, सबैजनाले माया देखाउनुपर्छ, नेपाली ब्रान्ड हो होइन।
माथि आउनु किन झर्नु भयो त्यो?
नेपाली ब्रान्डलाई माया देखाउनु पर्छ। तपाईँ हाम्रो मायाको धेरै खाँचो हुन्छ। यस्तो यस्तो समयमा यति दामी दामी कपडाहरू निकालेको छ। के भन्छ, नेपालको चिसो या कुनै पनि देशको चिसो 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 नै हुन्छ होइन। त्यो चिसोसँग फाइट गर्न सक्ने खालको कपडा निकाल्नु भएको छ क्या यसपालि चाहिँ। चुम्बेश्वरी, यस्तो चुम्बेश्वरी निकाल्नु भएको छ, छोड्नु हुँदैन। आइस भाइ र बुहारीको भ्लगमा के हो यो, भ्याएको लोकेसनबाट नै के रे, के भन्नुभयो बुझिनँ मैले। म्याडम्याक्स, आइस भाइ र बुहारीको भ्लगमा भएको लोकेसनबाट नै।
मेरो ए वेबसाइटबाट गरेको वेबसाइट
ए तपाईँ त्यो भ्लग जुन बनाउनु भएको छ त्यो लोकेसनबाट चाहिँ तपाईँ पर्नुहुन्छ भन्नुभएको। मेरो भिडियो आउँछ, हेर्नु होला। हुन्छ हुन्छ ब्रदर, हामीलाई टु गर्नुहोस्, ट्याग गर्नुहोस्, मेन्सन गर्नुहोस् होइन। हामी रिपोस्ट ड्याम कि ड्याम, लाइक कमेन्ट, ए त्यसको त तपाईँ टेन्सनै नगर्नुहोस्।
त्यसमा लाइभ।
भाइ बुहारीले भ्लग बनाएको ठाउँको भन्नुभएको हो तपाईँ? यस त्यही लोकेसनमा बनाउँछु रे। ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, ल ल, त्यही लोकेसनमा बनाउनुहुन्छ। ए ओके ओके ओके, ठिक छ ठिक छ, दामी छ त्यो लोकेसन। मेरो घर नै त्यही हो अरे। ओके ओके ओके, ब्रदर हो कि सिस्टर हो? ब्रदरै होला। तोखा, ए बुहारीहरू तोखा जानुभएको थियो अस्ति हिजोको भ्लगमा त्यो आर्टिकलको सुटिङ गर्नको लागि होइन? ए ठिक छ ठिक छ ठिक छ, ल ल ल, हुन्छ हुन्छ ब्रदर, लिनुहोस् होइन, बनाउनुहोस्, भिडियो बनाउनुहोस्, हामी छँदैछौँ नि। आइजे फ्यामिली जिन्दाबाद। लाइक कमेन्ट रिपोस्टको लागि त टेन्सनै नगर्नुहोस्, बनेर मात्रै हामीलाई थाहा हुनु मात्रै पऱ्यो क्या। त्यसपछि एकजनालाई थाहा भयो भने बुमबाम पेलमपाल सबै भाटामा पुगिहाल्छ। ल है ल, यसरी नै है, यसरी नै है, सबैजनाले माया गर्नुहोस्। मैले 4-5 जना मात्रै देखेँ क्या, अझै अझै आमामा 67 जना हुनुहुन्छ, जम्मा 5 जना मात्रै भयो। 67 जनाले जाडोमा त्यसै पनि तपाईँहरू कपडा किन्नु त हुन्छ नै होइन त? जाडोको कपडा, अब जाडो आयो, नानी बाबु छोराछोरी आमा बुवा दिदी भाइ भनेर होइन सबैजनाले जाडो न्यानो न्यानो कपडाहरू त किन्नुहुन्छ नि होइन? रोजी रोजी खोजी खोजी कुन राम्रो हुन्छ, कुन चाहिँ एकदम न्यानो हुन्छ, कुन चाहिँ यसो बाहिर फेर लगाएर हिँड्नलाई पनि टक्कसँग यसो भलाद्मी खालको देखिन्छ भन्ने तपाईँहरूले खोज्नुहुन्छ। अनि हेर्नुहोस् त कपडा भाइ बुहारीको कस्तो दामी छ होइन? कन्जुस्याइ नगर्नुहोस् है, कन्जुस्याइ नगर्नुहोस् है। हुन त अब मैले भनेर पनि हुँदैन, हुन त तपाईँहरूकै गोजी होइन, अब गरम छ कि नरम छ त्यो त मलाई थाहा हुँदैन, त्यही पनि चिच्याउनु चाहिँ म छोड्दिनँ है। भाइ बुहारीको आर्टिकल म त चिच्याएको चिच्याएकै हो। एउटा दुईटा पनि तपाईँहरूलाई मैले किन्न लगाएँ भने मैले चिच्याएको चाहिँ यहाँ म एकदम सन्तुष्टि हुन्छु क्या। एउटासम्म पनि मैले तपाईँहरूलाई लिन कन्भिन्स गर्न सकेँ भनेदेखि त्यो चाहिँ मेरो एकदमै खुसीको क्षण हुन्छ क्या। यत्रो चिच्याएको, यत्रो बोलेको, यत्रो उ गरेको, भाइ बुहारीको आर्टिकलको प्रमोसन गरेको त्यो सफल हुन्छ जस्तो फिल हुन्छ क्या मलाई। सो त्यही भएर म चाहिँ चिच्याएको चिच्याएकै हो। होस्ट बोल्ने होइन, आमा दिदीहरू बोल्नुहुन्न पक्कै पनि। अहिले एकछिन चुप लाग्छु भने पनि बोल्नु न बोल्नु भन्नुहुन्छ, यसको मुख दुख्यो होला भनेर सोच्नुहुन्न उहाँहरूले पनि, खालि बोल्नु कि बोल्नु मात्रै भन्नुहुन्छ। अनि तपाईँहरू पनि तल बसेर मजाले सुनेर होइन मक्ख परेर सुनिरहनुहुन्छ, एउटा चाहिँ गरिदिउँ न भनेर सोच्दै पनि हुनुहोला सायद होइन। गरिहाल्नुहोस् है, गरिहाल्नुहोस्, गर्नुपर्छ, मक्ख नहुनुहोस्, गर्नुहोस्।
यो
यसले भनेको त ठिकै हो, कृष्णले भनेको त ठिकै हो।
कृष्ण भाइ,
एउटा चाहिँ अब लिनै पर्ने हुन्छ यसपालि। एक एवाइजेडलाई नि चान्स दिउँ न त, कस्तो खालको रहेछ कपडा, कस्तो खालको मेटेरियल रहेछ भनेर चाहिँ एकचोटि एवाइजेडलाई पनि चान्स चाहिँ दिनुपर्छ भन्ने दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ भनेदेखि दिनुहोस् है, दिनुहोस् प्लिज। मेरो वचन खेर जाँदैन, एकदम दामी छ कपडा, ल यति ग्यारेन्टी। हजुर कसले बोलाउनु भएको थियो भन्नुहोस् त?
मैले बोलाइरहेको थिएँ कि मैले के भन्न खोजिरहेको भने नेपालीहरूले होइन जति पनि हुनुहुन्छ त्यो खासा बजारमा हुन त त्यो खासा बजारको पनि हामीलाई त्यति नै खाँचो हो, किनभने नेपालीले गरेको व्यवसाय। तर त्यो र यो त आकाश जमिनको फरक किन छ भने यो आफैले हरेक
उर्मिला बहिनीको के भएर अड्क्यो?
खोलेर लिने एकदम बेस होला जस्तो लाग्यो मलाई के होइन।
आमाको नेट स्लो रहेछ।
एकपल्ट टेस्ट चाहिँ गरिदिनु के सबैजनाले।
हजुर, सबैजनाले हामीले त गरिसक्यौँ। उर्मिला, तपाईँले अर्डर गर्नुभयो?
म त अब अहिले म बोल्दिनँ, मेरो भिडियोमा चाहिँ सबैजनाले मिलियन कुदाउनु पर्नेछ, पख्नु एकछिन।
ए ओके ओके ओके, ल
हुन्छ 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 आमा, हुन्छ, त्यसको लागि तपाईँ टेन्सनै नगर्नुहोस् होइन। यस्तो हो अब
तपाईँ टेन्सन नगर्नु। कपालको पनि है, के अरे उर्मिला आमा कपालको पनि अनि भाइले
यस्तो हो उर्मिला आमा, यस्तो हुन्छ, हामीले अब त्यो कम्पिटिसन गर्नलाई गरेको होइन
होइन, भिडियोमा मिलियन कुदाउने चाहिँ भनाइ मात्रै हो होइन, तर म चाहिँ कामै गरेपछि अनि चर्चा गरौँ ल, अहिलेलाई मेरो कुरा
आमा, त्यो हामीले गर्नलाई गरेको होइन,
यता हेर्नु न उर्मिला बहिनी, तपाईँ पनि बोल्ने, भाइ पनि बोल्ने, भाइको कुरा सुनिस्यो अनि हजुरले बोलिस्यो न।
थन्काउँ। म होइन चुप लागिहालेँ, म त त्यति मात्रै बोल्न चाहिरहेको थिएँ।
त्यस्तो हुन्छ।
अनि यसो सबैजनालाई किनभने त्यो सामानको पनि विचार गरेर कस्तो रहेछ भनेर एकपल्ट चेक त हुन्छ नि त। अब आयुजेले मात्रै लिने होइन कि हाम्रो होल नेपालमा स्वदेश विदेश हरेकले लिइदिनु, कमसेकम एकपल्ट विचार त गरिदिनुहोस्। यत्रो सानो केटाकेटीले कोसिस गरिरहेछ, यो कुरालाई पनि सबैजनाले मध्यनजर गरौँ भनेर अनुरोध गर्न चाहेर त्यति मात्र बोलेको है। म चाहिँ मैले लिने कुरा त छँदैछ नि।
ठिक छ, ठिक छ, एकदम एकदम एकदम।
हजुर हजुर हजुर, एकदमै एकदमै सही भन्नुभएको हो होइन। भाइ बुवाहरूलाई माया गर्नुपर्छ, नेपाली ब्रान्डलाई माया गर्नुपर्छ। हामीले त्यो चाहिँ कम्पिटिसन चाहिँ ऊ गर्नु हुँदैन होइन। अब सबैको आफ्नो आफ्नो मन हुन्छ, कोही थोरैमा खुसी हुन्छ, कोही धेरैमा पनि खुसी हुँदैन होइन आमा। त्यो भएर चाहिँ मैले त्यो कम्पेयर गर्न खोजेको होइन। जसको जसको जस्तो जस्तो मन हुन्छ त्यस्तै त्यस्तै लाउनु हुन्छ नि त। ब्रान्ड ब्रान्डै हुन्छ होइन, लोकल लोकलै हुन्छ भन्छ नि त। त्यही हो, ब्रोइलर कुखुरा र लोकल कुखुरामा कति फरक हुन्छ होइन। मैले चाहिँ त्यसरी उदाहरण दिएँ।
यो कुरा मैले त्यसै विषयमा त अघि कुरा उठाएको, किनभने यसमा ठिक छ।
त्यो हो। हजुर हजुर, त्यो हुन्छ।
अब यो पनि टेस्ट गरौँ कस्तो रहेछ, केटाहरूले कस्तो निकालेछ, धेरै नै कुरा गरिरहेको छ भनेर। अब आयुष र एलिजालाई मन नपर्नेले पनि लिइदिनुहोस्, किनभने के छ भनेर एकपल्ट टेस्ट गर्नलाई भए पनि लिइदिनु भन्न खोजेको मैले। किनभने जे भए पनि हाम्रो नेपालको उत्पादन अनि फेरि यत्रो सानो यसमा केही गरौँ भनेर गरिरहेको छ नि त। अनि यस्तो मान्छेहरूलाई जो कोहीले पनि साथ दिनुहोस् एकपल्ट, उनीहरूको पनि कस्तो रहेछ त, कस्तो ब्रान्डमा निस्किएछ, ब्रान्ड भन्छ कस्तो चाहिँ रहेछ भन्ने हिसाबले पनि एकपल्ट सबैजनाले कोसिस गरिदिनु होला भनेर मैले भन्न चाहेको र त्यही भन्न चाहन्छु। हाम्रो सबै होल नेपाली सबै स्वदेश विदेश जहाँसुकै जो जो हुनुहुन्छ, विदेशमा नै हुनुहुन्छ कतिजना, उहाँहरूको चाहने मान्छे, उहाँहरूको चाहने मात्रै होइन अरूले पनि लिइदिनुहुन्छ होला। अब त्यसमा चाहिँ खबर चाहिँ हामीहरूले नै फिन्जाउनु पर्ने हुन्छ होइन। अलिअलि अब जस्तै अब जहाँ जहाँ हुनुहुन्छ आयुजे, उहाँहरूले आफूले लाएर अलिकति सिफारिस गर्नुभयो भने चाहिँ अब विदेशमा भएको मान्छेले अरू हामी नेपाली बाहेकले पनि त लिन सक्छ नि, यस्तो यस्तो राम्रो कपडाहरू निकालिरहेको छ, केही न केही त छ नि, हाम्रो पैसा खेरो जाँदैन, त्यो मलाई चाहिँ त्यो लाग्छ होइन। अनि फेरि अरूले पनि त ए यो कपडा त यस्तो रहेछ भनेर बुझ्नुहुन्छ नि भन्न खोजेको क्या मैले नि।
किन झर्नुभएको कृष्ण भाइ? तल गएर म्यासेज गर्नुभएछ त, किन झर्नुभएको? माथि आउनु।